प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार छिरे लगत्तै उद्योगीको लाम पनि त्यही पुग्यो। वर्षौंदेखि विवादित रहेको डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधान नभएकै बेला विद्युतमा लाइन जोड्न ओलीले फरमान जारी गरे। तर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ओलीको ठाडो निर्देशन मानेनन्। ऊर्जा मन्त्रालयको लिखित निर्देशनपछि मात्रै लाइन जोड्न सकिने डिपी गरे। तर अन्तत विद्युत नियमन आयोगले आदेश दिएपछि प्राधिकरणले मंगलबारदेखि लाइन काटिएका उद्योगहरूमा क्रमिक रूपमा बिजुली जोड्न सुरु गरिसकेको छ। तर 3 महिनाभित्र उद्योगीहरूको बक्यौता विद्युत महसुल भुक्तानी नगरेमा पुनः बक्यौता असुल उपर गर्न कारवाही अगाडि बढाउने शर्त भने राखिएको छ। अर्थात् 3 महिनाभित्र 8 अर्बभन्दा बढी बक्यौता तिर्न उद्योगी बाध्य हुनेछन्। यही विषयलाई लिएर मंगलबारको प्रतिनिधि सभा बैठक तातेको छ। प्राधिकरणको निर्णयलाई स्वागत गरेका एमाले नेताहरूले माओवादीले 8-10 वर्ष ऊर्जा मन्त्रालयको नेतृत्व गर्दा समस्या समाधान किन गरिएन भन्दै प्रश्न गरे।
कुनै लेनदेन नमिलेको कारणले, कुनै किसिमका स्वार्थ पुरा नभएका कारणले उद्योगी व्यवसायको हुर्मुत लिने हिसाबले काहीँ कतैबाट अनि यति पैसा दिनुपर्छ, दिँदैन भने लाइन काट्छौँ भनेर भन्ने कसैलाई पनि अधिकार हुँदैन। यस्तो हुनु भनेको सुशासन होइन भन्ने त्यो स्पिरिटको साथ सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता काहीँ समस्याहरू छन् भने संवादका माध्यमबाट समाधान निकालौँ। तर हामीले आज एकातिर उत्पादन भइरहेको विद्युतले बजार नपाउने अवस्था छ, अर्कोतर्फ विद्युतले नपाएर केही उद्योगीहरूले आज उद्योग बन्द गर्नुपर्ने अवस्था छ।
पूर्व ऊर्जा मन्त्री समेत रहेका माओवादी सांसद शक्तिबहादुर बस्नेतले डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौदाको बिलको विषय निरूपण गर्न कानुनी र विशेष व्यवस्थाहरू रहेको तर्क गर्दै सुशासन र विधि नियमको कुरा गर्ने तर समाधान ठाडो निर्देशनमा खोज्ने सरकारको बाटो गलत भएको बताए। माओवादीकै सांसद सूर्यमान तामाङले भने विद्युतको लाइन किन काटियो भनेर छलफल हुनु नै गलत भएको बताउँछन्। बरु पैसा किन नतिरेको भन्ने विषयमा छलफल गर्नुपर्ने उनको भनाइ छ।
कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु। ऊर्जा क्षेत्रकोले मुलुकको समृद्धिको महत्त्वपूर्ण आधार बन्दै गएको छ। विद्युत प्राधिकरण ऊर्जा क्षेत्र विकासको मुख्य साझेदार रहँदै आएको छ। विद्युत प्राधिकरणलाई धराशायी बनाउने।
यो सदनमा बहस तलाको किसानहरूको अनि जनताहरूको लाइन काटेको विषयमा छलफल हुनुपर्थ्यो। एउटा दलाल, एउटा उद्योगीहरूको उद्योगमा लाइन काट्यो भन्ने विषयमा ठुलो बहस भयो सभामुख महोदय। त्यस कारणले सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु, लाइन काट्ने कुराको विषय होइन कि लाइन पैसा किन नतिरेको विषयमा चाहिँ छलफल हुनुपर्थ्यो।
विद्युतको लाइन काटिँदा उद्योग प्रभावित भएको एमालेको तर्कमा माओवादी भने आम नागरिक र उद्योगीका लागि फरक व्यवहार हुन नसक्ने भन्दै प्रतिवादमा उत्रिएका हुन्। हुन त यसअघि ओली नै प्रधानमन्त्री भएका बेला 2076 सालमा र प्रचण्ड प्रधानमन्त्री भएका बेला गत वर्ष पनि उद्योगीहरूले यसै गरी छुट पाएका थिए। प्राधिकरणले किस्ताबन्दीमा बक्यौता तिर्ने सुविधा पनि दिएको थियो। तर उद्योगीहरू भने बिल तिर्नुको साटो राजनीतिक नेतृत्व रिझाउन लागि परेपछि यो विषय झनै पेचिलो बन्न थालेको छ।
राज्यलाई तिर्नुपर्ने राजस्व उद्योगपतिहरूले तिर्नुपर्छ। बरु राज्यसँग बसेर सम्झौता गरेर एउटा सर्टेन अवधिभित्र यसरी यसरी तिर्छौँ भनेर चाहिँ गर्नु पर्यो। हामी आम नागरिकले चाहिँ बिजुलीको पैसा नतिर्दाखेरि लाइन काटिने त्यत्रो ठुल्ठुलो रकम धनीहरूले, सम्पन्नहरूले, व्यापारीहरूले गर्दाखेरि चाहिँ नतिर्ने भन्ने हुँदैन। तर एकैचोटि त्यो सबै तिर्न गाह्रो हुन्छ भनेदेखि उहाँहरूले इन्स्टलमेन्टको बेसिसमा राज्यसँग सहमति गरेर एउटा प्लान बनाएर तिर्ने गरी त जानुपर्छ भन्ने लाग्छ मलाई, होइन।
बक्यौता विवाद अध्ययन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा गठित आयोगले 2072 देखि 2075 सम्मको अवधिमा विद्युत प्रयोगको दिन र अवधि यकिन गरेर बक्यौता उठाउन सुझाव दिइसकेको छ। तर उद्योगीहरूले भने टीओडी मिटरका आधारमा बिल पठाउन भनिरहेको छ। टीओडी मिटर मार्फत खपतको तथ्याङ्क दिन प्राधिकरणले पनि नसक्दा यो विवाद गिजोलिएको देखिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।